अहिले केही समय पछाडि आएर छिटो धनी हुन खोज्ने सहकारी र छिट्टै चाहिँ थुप्रै आफ्नै पैसाको मुठो मुठो ब्याज लिएर रातारात करोडपति हुन्छु भनेर पैसा राख्ने निक्षेपकर्ताहरू, निक्षेपकर्तै भन्छ होइन, यो दुईजनाको तालमेलले आज चाहिँ नि सहकारी बदनाम भएको छ। जो बदनाम भयो उसलाई मात्रै भने मैले। धरानमा निकै धेरै राम्रा सहकारीहरू, पुराना सहकारीहरू जसले चलाइराख्नु भएको छ, सञ्चालन गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, पैसा उठाउन आउनुहुन्छ, पैसा चाहिँ दिन आउनुहुन्छ, लिन आउनुहुन्छ, यहाँहरूको चाहिँ बोली वचन व्यवहार काम गराई अत्यन्त राम्रो छ। धरानको हकमा मात्रै बोलेँ म, धरानको सभापति भएकोले म देशभरिको जान्दिनँ, मरिटरीको पनि थाहा भएन। धरानमा केही चाहिँ औँलामा गन्ने लोभ्याउने पनि अपराधी, त्यो दुइटै निकाय संयम नभएको कारणले आज राम्रो गर्नेहरूलाई अपमान गरिएको छ। त्यसप्रति चाहिँ मेरो राज्य पक्ष पनि र स्वयं चाहिँ बचतकर्ताप्रति पनि गुनासो छ। धरानमा केही चाहिँ सहकारीहरू केही लगानी गर्न खोजेर सहकारीको माध्यमबाट पैसा अलि धेरै उठाउन खोज्ने तत्त्वहरूको चाहिँ जुन चरित्रबाट तपाईँ हामी धरान बदनाम भयो, त्यसप्रति खेद व्यक्त गर्न चाहन्छु। जसले राम्रो गरिराख्नु भएको छ, जसले हिजो पनि राम्रो गर्नुभयो, आज पनि गरिराख्नु भएको छ, भोलि पनि गर्नुहुन्छ, जो राम्रो छ त्यो राम्रै हुन्छ। हामी चाहिँ भन्छौँ नि उखान, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भने जस्तो हामीले राख्नेले पनि सोच्नुपर्ने होला। हामीले करोड करोड राख्यौँ होइन, राम्रो बोलीमा चाँदीको सुनको गिलासमा पानी चाहिँ दिएको पानीको भरमा, खाजा नास्ताको भरमा आफ्नै पैसाले चाहिँ आफै खाइरहेको चाहिँ झुक्किने साथीहरू थुप्रो चाहिँ ब्याज दिन्छ अरे, त्यो ब्याज कहाँबाट दिन्छ? मेरो पैसाले तपाईँलाई ब्याज दिने होला, तपाईँको पैसाले अर्कोलाई दिने होला। त्यति पनि नबुझ्ने चाहिँ हामी जो बचतकर्ता हो, हामी पहिलो दोषी हो। मेरो पहिलो दोषी चाहिँ हामी नबुझ्ने बचतकर्ता हो भन्ने मेरो बुझाइ। र जसले चाहिँ ठग्ने नियतले गर्यो त्यसले त गर्छै त्यही। तपाईँलाई अहिले बजारमा 20 रुपियाँ कप चिया छ होइन, छाता चोक भानुचोकतिर काहीँ 5 रुपियाँमा दियो भने त्यहाँ शङ्का गर्नुपर्छ, कसरी 5 रुपियाँमा चियै पाउँदैन। त्यसले तपाईँलाई चाहिँ 2-4 दिन 5 रुपियाँमा चिया खुवाएर 2-4 हजार रुपियाँ पैसा सरसापट्टि माग्ला, मतलब मैले उदाहरण दिन खोजेको। त्यसले गर्दा यस्तो खालको चरित्र भएका सबै चिज, सहकारी मात्रै होइन, सबै चिजहरूबाट हामी जोगिन जरुरी छ। र केही केही यस्तै चाहिँ कुतत्त्वहरूले धरानलाई चाहिँ बदनाम गरिरहेको हामीले महसुस गरिरहेका छौँ। राज्य निकाय निकम्मा भइरहेको छ। राज्यले चाहिँ एउटाले गल्ती गर्ने बित्तिकै तत्काल कारवाही गरेको भए आज सबैलाई चाहिँ हेर्ने नजरिया एउटै हुँदैन थियो। त्यसले गर्दा राज्य पक्ष चनाखो होस्। यो सहकारीमा लाग्नुभएका इमान्दार चाहिँ सहकारीका अभियन्ताहरूलाई यहाँहरूको चाहिँ इमान्दारिता, यहाँहरूले चाहिँ 20औं वर्षदेखि यो काम गरिराख्नु भएको छ, यो सहकारी चलाइराख्नु भएको छ, त्यहाँ जागिर खाइराख्नु भएको छ, खुवाइराख्नु भएको छ। यहाँहरूलाई चाहिँ शान्तिपूर्ण निन्द्रा लाग्छ, बेलुका अमन चैनले चाहिँ सुत्नुहुन्छ, यहाँहरूलाई छटपटी छैन, रोग छैन, ब्याज छैन। त्यसले गर्दा यहाँभन्दा धेरै चाहिँ रातारात चाहिँ कमाएर धनी हुने सपना नदेख्न र जुन गतिले गइराख्नु भएको छ त्यही गतिमा जानको लागि सिङ्गो चाहिँ पार्टीकै तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
त्यो हामीले स्वीकार गर्नुपर्छ। तर नेपालमा 34,000 सहकारी संस्थाहरू छन्। तीमध्ये औँलामा गन्न सक्ने सहकारी संस्थाहरूमा यतिखेर विकृति देखिएको हामीले छापा मिडियाबाट नभनौँ, यो इलेक्ट्रोनिक्स मिडियाबाट हामीले पर्याप्त जानकारी लिइरहेका छौँ। अब भनौँ, जहाँ संस्कृति हुन्छ त्यहाँ विकृति हुन्छ। संसारको कुनै पनि चिज, कुनै पनि वस्तु 100% शुद्ध छैन। सुन त 49 को हुँदो रहेछ, 99.99 हुँदो रहेछ भने त्यत्रो तेजाबले प्रशोधन गर्दा, रिफाइन गर्दा पनि सुन त 49 हुन्छ भने संसारको कुनै पनि वस्तु 100% शुद्ध छैन। आज सहकारीमा भएको औँलामा गनिराख्ने केही सहकारी संस्थाहरूमा विकृति फैलियो भन्दैखेरिमा पुरै सहकारी संस्था नै खतम भयो भन्ने जुन सोचाइ छ त्यसलाई हामीले चिर्न जरुरत छ।
त्यसकारणले हामीले एकजुट भएर यस्ता कार्यक्रमहरूको आयोजना गर्ने, हाम्रा पीर व्यथा मार्काहरू, हाम्रा सबल पक्षहरू र खराब पक्ष पनि सुन्ने हामीले आचरणको संस्कारको विकास गर्न जरुरत छ। सहकारी संस्था मात्र होइन, आज विश्व नै तपाईँको यो आर्थिक मन्दीको चपेटामा परिराख्दा त्यसमाथि पनि नेपालमा पनि धरानमा एउटा ठुलो सहकारी संस्थामा विकृति देखिराख्दाखेरि अरू संस्थाहरूलाई पनि असर नपरेको होइन, तर सम्पूर्ण संस्थाले त्यस्ता अपचलन र त्यस्ता गतिविधि नकारात्मक कुरो गरिरहेको छ भन्ने हामी कुरा स्वीकार्न सक्दैनौँ। हामी भन्छौँ कि सहकारीलाई, सहकारी संस्था ब्याङ्क होइन। तपाईँहरूलाई थाहा छ, एउटा दुर्गा प्रसाई भन्ने व्यक्ति चिन्नुहुन्छ? दुर्गा प्रसाई भन्ने व्यक्तिले जहिले पनि सहकारीको बदनाम गरेर हिँडिरहेका छन्। हामी उहाँलाई यही मञ्चबाट के उद्घोष गर्न चाहन्छौँ भने कि यदि सहकारी संस्था नेपालबाट खारेज गर्नुपर्छ भने उहाँले माग गरिराख्दा यदि सहकारी संस्था खारेज भयो भने यत्रा 34,000 सहकारी कर्मीहरू आन्दोलनमा उत्र्यो भनेदेखिको त्यो दुर्गा प्रसाईको आन्दोलन के हुन्छ? दुर्गा प्रसाई जस्तो व्यक्तिहरू कहाँ जान्छ? र सहकारी संस्था गरिब निभुका जनताहरूको र ती मध्यमवर्गीय जनताहरूको हितमा पुँजी निर्माण गरेर आज उद्योगी, व्यवसायी, उद्यमी बनाइराखेको सहकारी संस्थाहरूलाई बदनाम गर्ने को हो? हामी प्रश्न गर्छौँ, सहकारी संस्थाहरूको कारणले गर्दाखेरि आज रुखमा झुन्डियो अरे, को झुन्डियो रुखमा? सहकारी संस्थाले। हामीले कसैले जस्तो 8%मा बेस रेटमा एग्रिमेन्ट गराएर 16%, 18% कुनै पनि सहकारी संस्थाले गरेको छैन आजसम्म। सहकारी संस्थाले आजसम्म बरु 14%मा एग्रिमेन्ट गराइसके पछाडि 36% गरेको छैन। सहकारी संस्थाले 11%मा हामीले ऋण कर्जा उपलब्ध गराइसके पछाडि लिने बेलामा हामीले सञ्चालक समितिको निर्णय गरिवरिकन 24% बढाएर कहिले पनि चाहिँ तपाईँको ती ऋणीहरूलाई अथवा सदस्यहरूलाई हामीले असुल उपर गर्ने गरेको छैनौँ। छ भने त्यो प्रमाण देखाउनु होला, त्यो कुरालाई हामी स्वीकार गर्छौँ, नत्र भने किमार्थ यस्ता कुराहरू हामी स्वीकार गर्न सक्दैनौँ। जय सहकारी भन्न चाहन्छु भन्दै फेरि पनि शुभकामना मन्तव्य राख्नेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चाहिँ प्रत्येक सहकारीले आफ्नो ड्रेस कोडसम्म बनाएर यसलाई अगाडि लैजानु भएको मैले पाएँ। यो एकदमै महत्त्वपूर्ण छ, एकदमै राम्रो छ। त्यसले गर्दा यहाँहरूलाई मैले व्यक्तिगत तर्फबाट र जनता समाजवादीको गर्छ कि 66 वर्ष भनेको एउटा युगको प्रतिनिधित्व गर्छ। नेपालमा सहकारी संस्थाहरूले एउटा युगको प्रतिनिधित्व गर्ने सम्ममा आइपुगिसकेको रहेछ।
मूल्य मान्यतामा आधार राखेर यदि सहकारीहरू निश्चय रूपमा अगाडि बढ्ने हो भने त्यसले नेपालको आर्थिक प्रगति, आर्थिक विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसले गर्दा यहाँ सबैभन्दा महत्त्वपूर्ण क्षेत्रमा हुनुहुन्छ। तमाम गरिब, दुखी, निम्न वर्गका जनताहरूलाई सहयोग